र उहाँहरूले बोलिसकेपछि, सम्बोधन गरिसके पछाडि उहाँहरू आउँछु। तालीको आवाज अझ चर्को बनाइदिन म अनुरोध गर्छु। संयुक्त लोकतान्त्रिक गठबन्धन जिन्दाबाद। अध्यक्ष प्रचण्डज्यू लगायत हाम्रो गठबन्धन दलका शीर्षस्थ म भन्छु संयुक्त लोकतान्त्रिक गठबन्धन जिन्दाबाद।
यो संसदलाई 5 वर्ष पुरा पुरा चलाउनेछौँ। हामी कुनै पनि हालतमा यो भङ्ग गर्ने कुरा हुने छैन भन्न चाहन्छु। अरू कुरा अहिले विनोद चौधरीजी उद्योगपति हुनुहुन्छ, उहाँले भनि पनि सक्नुभयो। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई यो मल कारखाना, फर्टिलाइजर कारखाना उहाँले अवश्य नै खोल्नुहुनेछ उहाँले। त्यसले गर्दा के हुन्छ भने हाम्रो यही ठाउँमा मल कारखाना खोल्यो, फर्टिलाइजर कारखाना खोल्यो भनेदेखिलाई यहाँका जनतालाई सबभन्दा सजिलो हुनेछ। त्यो उहाँले उद्योगपति हो, यो उद्योग उहाँले खोल्ने हुनेछ, तपाईँ जिताउनुहोस्, उहाँले खोल्नुहुनेछ भन्छ। अब अरू धेरै कुरा मेरो छैन। यहाँ संविधानलाई बचाउन चाहन्छु। 33% महिलाहरूलाई जो आरक्षण दिएको छ, महिलाहरू त्यो त्यस्तै दलितहरूलाई आरक्षण दिएको छ, मुस्लिमलाई आरक्षण दिएको छ, मधेसीलाई आरक्षण दिएको छ। त्यस्तै कारण सबैलाई यो चाहिँ नि आदिवासी जनजाति सबैलाई जो आरक्षण दिएको छ त्यो आरक्षण हामी राखी हामी बचाएर लानेछौँ र यो देशलाई समावेशी संविधान चाहिँ यो समावेशी संविधानलाई हामी सदा बचाएर लानेछौँ र संविधानको रक्षा गर्नु अहिले आवश्यक छ। संविधान तोड्ने षड्यन्त्र भइरहेको छ, त्यसैले समावेशी संविधानलाई हामी बचाउनु जरुरी छ। नभए चाहिँ आज हाम्रो देशमा संसारभन्दा सबैभन्दा राम्रो उत्तम संविधान छ।
यो पटकको निर्वाचनमा हामी एकातिर 5 दलीय गठबन्धन 5 पाण्डवका रूपमा छौँ, अर्कातिर कौरवहरूको एउटा हुल छ। केपी ओलीको नेतृत्वबाट महाभारत हुँदैछ मङ्सिर 4 गते। आदरणीय जनसमुदाय सावधान, हामी यो महाभारतमा जनताको जित सुनिश्चित गर्नु छ। हामीले यो महाभारतमा यो राष्ट्रको एकतालाई र प्रगतिको निम्ति हामीले भनेका छौँ। गठबन्धनमा तपाईहरुले थाहा पाइसक्नु भएको छ, संविधानको रक्षा, राजनीतिक स्थिरता र विकास, समृद्धि, सुशासन नै हाम्रो एकमात्र एजेन्डा हो। दोस्रो कुरा, यस क्षेत्रमा उम्मेद्वारको रूपमा विनोद चौधरीजी सङ्घको प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा हुनुहुन्छ। त्यसै गरी प्रदेश सभाको उम्मेद्वारको रूपमा पनि गठबन्धनका उम्मेद्वारहरू हुनुहुन्छ। यद्यपि यहाँ केही जटिलता र केही समस्या छन्, त्यसको समाधान गर्नै पर्छ। फेरि पनि गठबन्धनका उम्मेद्वारहरूलाई अत्यधिक मतले विजय गराउनै पर्छ हामीले। र यो परिवर्तनको रक्षा गर्ने कुरा, लोकतन्त्रको रक्षा गर्ने कुरा र शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउन पनि यो गठबन्धनको कुनै विकल्प छैन।
किसानहरूसँग जोडिएको चाहे उखुको, भुक्तानीको समस्या होस्, हाम्रो आफ्नो मान्यता हो र यो विषयमा मैले बराबर भन्ने गरेको छु, हरेक किसानले सही दाम तत्काल भुक्तान पाउनै पर्दछ। यहाँ बन्द भएर बसेका सिँचाइको अभावमा, मलको अभावमा दुःख पाएका किसानको ती समस्याहरूको अन्तको समय आएको छ। मलको समुचित व्यवस्था, तत्काल व्यवस्थापन आपूर्तिको माध्यमबाट र साथसाथै नेपाल सरकारको घोषित नीतिभित्र पर्दछ फर्टिलाइजर कारखाना खोल्ने, जुन कुरा यसभन्दा अगाडिका पूर्ववक्ता साथीले पनि भन्नुभयो, त्यो आयोजनालाई समेत यही ठाउँबाट प्रस्थान गराउनका लागि म लोकतान्त्रिक गठबन्धनका नेताद्वयलाई म आग्रह गर्न चाहन्छु यो भेगका जनताको तर्फबाट। र त्यो काममा मैले आफ्नो 45 वर्षको जीवन केवल विकास, केवल उद्योग र उद्योग मात्र नभनिकन एउटा सर्वाङ्गिक, एउटा आध्यात्मिक, एउटा सांस्कृतिक विकासमा लागेको एउटा प्रतिनिधि पात्रको हैसियतले सबै लोकतान्त्रिक गठबन्धनलाई सँगै लिँदै त्यसका लागि पहिलो कदम म चाल्ने र त्यसका साथमा सबैलाई जोडेर लिएर जाने उद्घोष पनि यसै मञ्चबाट म गर्न चाहन्छु।
हम वहाँ लोगों से वचनबद्धता करा के चाहते हैं, नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिम में कहीं भी हो आपके बड़ा एक मल उद्योग, चाहे निजी क्षेत्र से हो चाहे सरकार की तरफ से मल उद्योग लगे चाहिए, बनाए चाहिए के आप लोग से हम आह्वान करे चाहते हैं, काहे कि मल के हाहाकार बा।